कान्केबुङ सार्वजनिक भवनमा आज विनय तामाङपन्थी गोर्खा जनमुक्ति नारी मोर्चा बुथ स्तरीय सभा सम्पन्न भयो। रिम्बिक लोधोमा समष्टि अधीनस्थ बुथ स्तरीय यस सभामा समष्टि सभापति नोर्देन शेर्पा विशेष रूपले उपस्थित रहेका थिए, जसमा नारी मोर्चालाई कसरी अझै दरिलो बनाउने आदिबारे चर्चा गरिएको थियो।
घरी यहाँनिर आज हाम्रो कान्केबुङमा यो सार्वजनिक भवनमा हामी आज आएका छौँ र विशेष आज यहाँ आउनुको एउटै कारण के रहेको छ भने हाम्रो 6 तारिक दिन रिम्बिक बजारमा एउटा नारी मोर्चाको एउटा बृहत साङ्गठनिक सभाको तय भएको छ र जसमा हाम्रो नारी मोर्चा केन्द्रीय समितिबाट छिरिङ दाहाल अध्यक्षका उहाँ पनि हाम्रो समष्टिमा आउनुहुनेछ है। उहाँको साथमा सब डिभिजन स्तरीय नारी मोर्चाका प्रतिनिधिहरू पनि त्यस दिन आउने भएको छ र हामी त्यही सङ्गठनलाई मजबुती दिन है हाम्रो यहाँनिर आफ्नो सङ्गठनभित्र नारी मोर्चा, युवा मोर्चा र प्यारेन्ट्स बडीमा एउटा तालमेल मिलाउन है, एउटा सम्बन्ध राम्रो स्थापित गर्नको निम्ति र उहाँहरूलाई पनि अलिकति जागरुक गर्न, अलि नारीहरूलाई पनि हामी अघि ल्याउनको निम्ति हाम्रो सङ्गठनमा नारीहरूलाई अलिकति बेसी मात्रामा समावेश गराएर हाम्रो सङ्गठनलाई एउटा दरिलो टेवा पुग्नको निम्ति नारीहरूको पनि एउटा अहम भूमिका रहेको छ भन्ने हेतुले उहाँलाई पनि हामी यसरी भेटघाट गरेर आज यहाँनिर धेरै नारी समूहहरू यहाँ उपस्थित छ। एसएसजी ग्रुपका नारीहरू पनि उहाँले पनि आफ्नो धेरै जिज्ञासाहरू राख्नु भएको छ, यहाँ कतिवटा समस्याहरू, ताकि नारीहरूकोबाट पनि आफ्नो गाउँठाउँको लागि जुन चाहिँ यो 18 नम्बर र यो 19 नम्बर बुथ पर्छ हाम्रो है रिम्बिक लोधोमा क्षेत्रको यो, र यहाँको समस्याहरू विविध समस्याहरू उहाँको मुखवृन्दबाट आज नारीहरूले पनि आफ्नो गाउँठाउँलाई सोच्नु सकोस् है, उहाँले पनि आफ्नो कुरा राख्न सकोस् र के समस्याहरू आफ्नो गाउँमा भइरहेको छ त्यो विषयमा उहाँले पनि धेरै चिज राख्छ, ताकि त्यो चिजहरूलाई लिएर नारीहरू पनि हाम्रो प्यारेन्ट्स बडीसँग, युवा मोर्चासँग साथमा साथ रहेर उहाँहरूले पनि यो चिजलाई अघि बढाओस् है, हामी एक भएर काम गर्न सकौँ एउटा परिवारमा भन्ने हेतु हामी यहाँ आएको छौँ। र सम्भवतः आज हामीले एकदम यहाँनिर राम्रो एउटा रेस्पोन्स पनि पाएको छौँ। नारीहरू एउटा अलिकति उत्साहित तरिकाले है उहाँले कतिवटा हामीलाई क्वेसनहरू पनि तेर्साए है। र यो चाहिँ एउटा कुरा के हो भन्दाखेरि चाहिँ एउटा सोचबुझको एउटा सभा तपाईँले सम्झिनुहुन्छ, यहाँ सभा नभएर एउटा हामीलाई उहाँलाई अलिकति एउटा जागरुक गराउनको निम्ति पनि हो र उहाँको समस्या बुझ्नुको लागि पनि हामी आज आएको छौँ।
शाखामा नारी मोर्चाको साङ्गठनिक सभा एकदम भव्य रूपमा सफल भयो र हामी धेरै खुसी छौँ र नारी मोर्चाहरूलाई दिदीबहिनीहरू आइदिनु भएकोमा उहाँहरूलाई पनि आभार एवं स्वागत जनाउँछु। विशेष हामीले आज यस सभा राख्नुको उद्देश्य चाहिँ 6 तारिक, यही 6 तारिक हाम्रो महकुमा समितिबाट उहाँका प्रतिनिधिहरू साथै छिरिङ दाहाल दिदी आउनुहुँदैछ र उहाँ आएर रिम्बिकमा सभा, साङ्गठनिक सभा, बृहत साङ्गठनिक सभा राखिएको छ, जसमा नारी मोर्चाहरूको पनि सहभागिता होस् भन्ने उद्देश्यले आज हामीले यहाँ नारी मोर्चाका कान्केबुङ शाखाका नारी मोर्चाहरूलाई लिएर बैठक बसेको एकदमै राम्रो र सफल भयो। यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।